I'm really excited to join hands with Tecno Nepal. I'm sure this partnership will inspire all the youth to embrace technology and to give their best on the field. And I'm sure it's going to be the best for us. And together we aim to create remarkable experience.
Being a cricketer, टेक्नोले यो लन्च गरेको इनोभेसन र टेक्नोलोजीलाई हामी एप्रिसिएट गर्न चाहन्छौँ र आशा छ कि आउने दिनहरूमा ग्राहकहरूले यो टेक्नोलोजीलाई पक्कै पनि मन पराउनुहुन्छ र म टेक्नोलाई बेस्ट विसेस भन्न चाहन्छु आउने दिनहरूको लागि।
हमारा ब्रांड प्रॉमिस क्या है? इनोवेटिव प्रोडक्ट, पैशनेट एक्सपीरियंस और एक मॉडर्न स्टाइलिश प्रोडक्ट। डिस्प्ले जरूरी नहीं है कि एमोलेड डिस्प्ले है या सुपर एमोलेड है, 5000 mAh की बैटरी है, 8 GB RAM या 128 से 256 GB का रोम है, 50 50 50, 3 मेगापिक्सल कैमरा है, फ्रंट कैमरा 100 मेगापिक्सल का है, पीछे का CMF कैसा है, लुक कैसा है, कलर चेंजिङ डिजाइन है नहीं है, पीछे आर्च लाइट है नहीं है। तो things are very different. Low light photography कैसे हो रही है, कंज्यूमर का जो है ना, यूथ का एक्सपेक्टेशन कुछ अलग ही है आज के तारीख में, और उसको हमको we need to live by that expectation. And really, really good to see such a full house. That too afternoon, and I'm very sorry that I've seen most of you reaching absolutely on time and waiting for so much, so long. Thanks so much. Thanks, Santosh, for inviting us to Kathmandu. Kathmandu always, whenever you visit Nepal, you feel wow. Once you reach the airport, till the entire city. Now, the landscape of Nepal is changing. Once people used to earlier come to Nepal, they used to say, "Oh, Nepal जा रहे हो, इसका मतलब काठमांडू और पोखरा घूमने जा रहे हो।" Then there is one genre of people who say, हम नेपाल जा रहे हैं, हम अन्नपूर्णा बेस कैंप ट्रैकिंग करने जा रहे हैं। So this is what Nepal was known for. Nepal is known for Mount Everest. But now, Nepal, the entire dynamics of Nepal is changing. And believe me, this World Cup, Santosh was in Angkor Wat, or I was in Noida in my office, and we were discussing about the Nepal game of India and South Africa. और मैंने कहा संतोष को, संतोष ये मैच नेपाल जीत गई, क्या खेल रही है, क्या हो रहा है। मतलब बड़ा मजा आता है जब कोई बहुत बड़े टीम को एक नया टीम जो पहली बार वर्ल्ड कप खेल रहा है वो बिल्कुल हराने के कगार पे होता है। And we were discussing actually ball by ball. So now the future is Nepal will also be known for cricket. The way this sport is coming up in India, it's already the number 1 sport. Unfortunately, 140 crore के देश में हमको सिर्फ 3 ओलंपिक मेडल मिले हैं, वो भी शूटिंग में। एक कल रेसलिंग में उम्मीद थी मिल जाएगा, पर वो हो नहीं पाया। कई बार कहते हैं ना, there is a slip between the lip and the cup, तो कई बार 100 ग्राम बीच में आ गया। बट क्रिकेट ऐसा एक है कि जिसमें नेपाल आगे जाके बहुत नाम करेगा। नेपाल भी एक यंग कंट्री है और नेपाली पूरे दुनिया में है और टेक्नो भी पूरे दुनिया में है। आपको सुन के अच्छा लगेगा कि ट्रांजियन जो टेक्नो की पेरेंट कंपनी है वो वर्ल्ड में टॉप 4 कंपनीज में आती है। एप्पल, सैमसंग, शाओमी और ट्रांजियन, ये टॉप 4 कंपनीज हैं जो वर्ल्ड मोबाइल इकोसिस्टम को मैनेज करते हैं। ट्रांजियन चाइना में नहीं सेल करता, ट्रांजियन यूएस में नहीं सेल करता। बाकी जो 3 मैंने ब्रांड्स के नाम बोले ट्रांजियन के अलावा, वो इन देशों में काफी बड़े हैं। तो अगर मैं यूएस और चाइना मार्केट को हटा दूं तो ट्रांजियन ग्लोबल नंबर 1 प्लेयर है, क्योंकि चाइना में और यूएस में ट्रांजियन प्रेजेंट ही नहीं।
म केही चिजहरूमा प्रकाश पार्न चाहन्छु। यो हाम्रो टेक्नो मोबाइल र हाम्रो महालक्ष्मी मोबाइल्स अम्बे ग्रुप चाहिँ टाइअप हाम्रो स्टार्ट, कोलाबोरेसन स्टार्ट चाहिँ 2017 सेप्टेम्बरदेखि भएको हजुर। 2017 सेप्टेम्बरदेखि हामीले काम सुरु गऱ्यौँ र अहिले 2024 आउँदासम्म लगभग 7 वर्षको आसपास हामीले यो व्यापारमा हामीले समय गुजारेका छौँ। अघि सुगरकाजीसँग बस्दै थिएँ, उहाँले भन्नु यो त मैले सुनेकै थिइनँ भन्ने कुराहरू गर्नुभयो। अघि अरिज सरले भने जस्तै हामीले सुरुका दिनमा चाहिँ हामीले के सोच्यौँ भने सहरबाट काम सुरु गर्दाखेरि चाहिँ कम्पिटिसन टफ हुने भयो। त्यो बेलामा नाम सुनेका, नाम चलेका, अर्बौँ रुपियाँ खर्च गरेका निकै प्रचलित तपाईँको ब्रान्डहरू नेपालमा उपस्थित थिए। डाइरेक्ट तपाईँको जुध्न जानुभन्दा पहिला आफ्नो बेस सेटअप गरौँ, धरातल बलियो बनाएर त्यसपछि हामी उहाँहरूसँग प्रतिस्पर्धा गरौँला भन्ने खालको सोच आएर मैले सुरु गरेँ गाउँबाट। अहिले पनि हामी हेर्नुभयो भने हामी पहाडको हिरो भनिन्छ हामीलाई। पहाड तपाईँ जहाँ पनि जानुहोस्, यो मध्य पहाडदेखि लिएर माथि हिमालसम्म पनि कुनै पनि कुनामा सबैभन्दा बढी पर्फर्मेन्स दिने, 4G राम्रोसँग काम गर्ने यदि कुनै पनि फोन छ भने आजलाई अहिलेलाई टेक्नो मोबाइल मात्रै छ। त हामीले सुरुवात गऱ्यौँ जहिले पनि टियर 3-4 मार्केटबाट, गाउँबाट सुरु गऱ्यौँ, बिस्तारै त्यहाँबाट हामी टाउनमा पस्यौँ, टाउनबाट अब हामी सहर छिर्दैछौँ। मैले के सोचेँ भने सुरुमा पहिला बिलो the line गरेर काम गरौँ। पहिला एउटा लाइन तानेँ मैले, त्यो लाइनको मुनि बसेर अलिकति हाइट भएर पहिला के गरौँ भने डिस्ट्रिब्युसन नेटवर्कलाई इस्टाब्लिस गरौँ भन्ने हाम्रो पहिला सोच भयो र हामी सम्पूर्ण टिम लागेर के गर्यौँ, पहिला डिस्ट्रिब्युसन सेटअप राम्रो गऱ्यौँ, 2 साल लगाएर गाउँ गाउँमा हामीले फोनलाई पुर्यायौँ। र आजभन्दा तपाईँले 4 वर्ष पहिला हेर्नुभयो भने पहाडमा एनटिसीले चाहिँ ब्यान्ड 20 लन्च गरेको थियो र त्यो ब्यान्ड 20मा चाहिँ 4G network राम्रोसँग आउँथ्यो, त्योभन्दा बाहेक अरू फ्रिक्वेन्सीमा चाहिँ राम्रोसँग काम गर्थेन। त्यो कुरा थाहा पाएर चाहिँ 4 वर्ष पहिले हामीले टेक्नो मोबाइललाई विशेष गरिकन आरएनडी डिपार्टमेन्टलाई चाहिँ रिक्वेस्ट गरेर हामीले ब्यान्ड 20 हाल्न लाएर नेपालमा फोन लन्च गऱ्यौँ। र त्यसको बापत के भयो भने पहाडमा चाहिँ हाम्रो मात्रै फोन बिक्ने, हाम्रो मात्रै चल्ने अवस्था आयो। अझै पनि धेरै ठाउँ यस्ता छन् जहाँनिर आइफोनमा नेटवर्क टिप्दैन, इन्टरनेट चल्दैन, टेक्नोको सबैभन्दा सस्तो फोनमा पनि फ्रिली तपाईँको चाहिँ 4G तपाईँले इन्जोय गर्न पाउनुहुन्छ। त्यो खालको चाहिँ युएसपी हामीले डेभलप गरेर लिएर आयौँ नेपालमा र हामीले पहाडबाट सुरु गऱ्यौँ। त्यहाँनिर हामी फिज्यौँ, फैलियौँ, राम्रो तरिकाले हाम्रो आफ्नो पर्फर्मेन्स, डिभाइसको पर्फर्मेन्सलाई हामीले राम्रो तरिकाले देखायौँ कि हामी पनि छौँ है भन्ने हिसाबले बजारमा हामीले त्यसलाई स्थापित गऱ्यौँ। कन्ज्युमरको, पहाडका कन्ज्युमरको चाहिँ फर्स्ट चोइस पहिला बन्यौँ। त्यसपछि हामी टाउनमा आयौँ। त्यसपछि धनगढी, नेपालगञ्ज, सुर्खेत, तपाईँको चाहिँ दाङ, प्युठान, जति पनि छ यो मध्य पहाड भनौँ, यो बिचमा हामीले चाहिँ फोकस गऱ्यौँ। र पश्चिममा हामी आजभन्दा ठ्याक्कै हेर्नुपर्दा 2 वर्ष पहिलासम्ममा हामीले टप पोजिसन हासिल गरिसकेका थियौँ। मैहु भन्ने ब्रान्डहरूलाई चाहिँ हामीले त्यो ठाउँमा पछारिसकेको अवस्था हो। यो यदि तपाईँहरू साथीहरूमध्ये कोही पनि पश्चिमको हुनुहुन्छ भने उहाँलाई मैले चिनाइरहनु पर्दैन टेक्नो के हो भनेर, तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। कतिपय साथीहरूले अझै पनि पोकेटमा गोजीमा बोकेर हिँड्नु भयो होला। त्यसको कारण के भने यसको 4G internet कनेक्टिभिटीले गर्दा। त हामी त्यसपछि सुरु गऱ्यौँ टाउनबाट। टाउनबाट अब आयो अबभ the line आउने, बिलो the line हामी आयौँ, हेऱ्यौँ, कन्ज्युमरको हामीले फिडब्याक पनि पायौँ, हामीले आफ्नो प्रडक्टको क्वालिटी पर्फर्मेन्सलाई हामीले सबैलाई देखायौँ, चिनायौँ। अब आयो अबभ the line आउने, त्यो भनेको सहर बजार छिर्ने बेला आयो। अबको टार्गेट भनेको चाहिँ हाम्रो काठमाडौँ रहेको छ। काठमाडौँ लगायत टियर 1 र टियर 2 मार्केटमा चाहिँ हामी राम्रोसँग पेनिट्रेट गरेर हाम्रो आफ्नो डिभाइस, हाम्रो आफ्नो ब्रान्ड के हो भनेर चिनाउने बेला आएको छ। यसमा हामी अहिले दिनरात लागिरहेका छौँ। यसमा सहयोग गर्नको लागि हाम्रो टेक्नो टिम हेडक्वार्टरदेखि लिएर रिजनल अफिसहरू सबैजनाले चाहिँ अहोरात्र खटेर हामीलाई सहयोग गरिरहनु भएको छ। र अब बेला भएको छ बिग अनाउन्समेन्ट गर्ने, ठुलो पिक्चरमा आएर काम गर्ने, यहाँका तपाईँको चाहिँ कहलिएका तपाईँको ब्रान्डहरूलाई चाहिँ ल अब एउटा चाहिँ ठुलो हात्ती पनि आयो है तपाईँको चाहिँ भन्ने हिसाबले एउटा हामीले आफूलाई चिनाएर अगाडि बढ्ने बेला आएको छ। त्यसको लागि हामी एकदम तयार छौँ। अघि हाम्रो अरिज सरले भने जस्तै देशको, अब मलाई अरूको चाहिँ मैले कुरा गरिनँ, हाम्रो चाहिँ 77 जिल्लामा हामी एभाइलेबल छौँ। टेक्नो मोबाइल हरेक कुनामा हरेक ठाउँमा हामी अहिले एभाइलेबल छौँ। अहिले हामी टप 5मा आइसकेका छौँ। यो अक्टोबरभित्रमा हामी टप 4मा हामी क्लोज गर्दैछौँ र आउने 2025 H1 भरिमा हामी टप 2मा आउने हाम्रो सोच छ। किनभने ग्याप एकदमै सानो छ, यो सानो छ। हामी 10मा आइपुगेका छौँ गाउँमा खेलेर, सहरमा खेल्नेहरू 11मा छन्, हामी गाउँमा खेल्ने 10मा आछौँ। सहरमा फेसिलिटेट गरेर एडिसनल कुनै युएसपी दिएर हामीले चाहिँ त्यो रेन्जलाई बुझाएर क्वालिटीलाई चिनाएर हामीले काम गर्ने हो भने त्यो 1%को ग्यापलाई चाहिँ मैले ग्याप मान्दिनँ, त्यो एकदम नजिक आइसकेका छौँ हामी। यसपालिको दसैँमा हाम्रो चाहिँ अब विभिन्न तरिकाले उत्कृष्ट तपाईँको चाहिँ हाम्रो फोन पस्किने हाम्रो तयारी छ, जसले गर्दा हामीलाई चाहिँ आगामी दिनमा टियर 1 टियर 2 मार्केटमा पनि हामीलाई चाहिँ त्यो हाम्रो ग्यापलाई फुलफिल गर्ने एउटा मौका पाउँछु भन्ने मैले त्यो कुरामा चाहिँ एकदम ढुक्क बसेको छु म। त्यसको लागि हामी हाम्रो पुरै टिम तयार पनि छौँ। सबभन्दा ठुलो कुरो हजुरलाई मैले बुझाउनु पर्ने भने तपाईँहरू जति पनि यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, मभन्दा अग्रज, केही उमेरले मभन्दा अलिक सानो पनि हुँदो रहेछ, धेरैजना चिन्छु म पर्सनली बाई फेस पनि, एकदम राम्रो सम्बन्ध रहेको छ। हजुरले चाहिँ के बुझ्नु होला भने ब्रान्ड त्यो हो जसले कस्टमरलाई राम्रो सर्भ गर्न सक्छ, बेस्ट पर्फर्मेन्स दिन सक्छ र अफोर्डेबल प्राइसमा लन्च गर्न सक्छ। महँगोमा बेच्नलाई सजिलो छ हजुर, महँगोमा मार्केटिङ गर्ने, मार्केटिङमा खर्च गर्ने, लोगो चिनाउने, त्यहाँनिर 5-10% मार्जिन लिने, बेच्ने, त्यो भनेको बेसिक फन्डा हो। मलाई लाग्छ त्यो भर्खर पढ्दै गरेका एसएलसी पास भएका बच्चाहरूले पनि बोल्ने कुराहरू हो यो, त्यो होइन। अब तपाईँले याद गर्नु हामीले कुन रेन्जमा लन्च गरेका छौँ। हामीले 20,000 भन्दा मुनि रहेर काम गर्यो 5 वर्ष। तपाईँहरूलाई म यहाँ एकदम ठोकुवाका साथ के भन्न सक्छु भने 20,000 भन्दा मुनिको रेन्जमा टेक्नो बराबर, त्यो बराबर पनि भनेर त्योभन्दा अलिकति 19-20 को पनि 19 को मात्रै पनि बराबरको क्वालिटी कुनै पनि ब्रान्डले यदि अफर गर्छ भने म उहाँलाई सित्तैमा फोन दिन तयार छु। त्यो खालको क्वालिटी भएको प्रडक्ट हो जुन हामी 20,000 भन्दा मुनि रहेर काम गऱ्यौँ। हामीलाई थाहा छ के भन्छन् हजुर, हाम्रो फोनलाई गरिबको आइफोन भन्छन्, बिग्रिँदै बिग्रिँदैन हजुर, एकचोटि किनेपछि 4-5 वर्षलाई ढुक्क। अब आगामी दिनमा जुन सेप्टेम्बरमा जुन हाम्रो नयाँ लाइनअप लन्च गर्दैछौँ त्यसमा हामीले एक से एक युएसपी लन्च गरिरहेको छौँ जुन तपाईँले सुन्नु नै भएको छैन होला। त्यो खालको प्रडक्ट फिचर लिएर आइरहेको छौँ हामी अफोर्डेबल प्राइसमा। तपाईँले इमेजिन गर्नुहोस्, योभन्दा पहिलाको कार्यक्रममा मैले भनेको थिएँ, धेरैजना साथीहरूले सुन्नु पनि भयो होला। एकचोटि तपाईँ छातीमा हात राखेर सोच्नुहोस्, तपाईँहरू जो नेपालमा वर्किङ क्लासका साथीहरू छन्, जसले चाहिँ दिनरात मजदुरी गरेर काम गरिरहनु भएको छ, दिनको 200-300 जम्मा गरेर उहाँले खुत्रुकी भरेर एउटा फोन किन्नुहुन्छ, 6 महिना सालभरको पैसा जम्मा गरेर आज किन्यो भोलि गएर बिग्रिँदाखेरि, हप्ता दिनमा बिग्रिँदाखेरि उनीहरूले सर्भिस पाउँदैन हजुर। नेपालमा 2 महिनासम्म पनि वेटिङ लिस्ट मैले देखाएको छु। न्यु रोडमा ताम्राकार हाउस भन्ने छ, त्यहाँ सर्भिस सेन्टरमा 3 तल्ला मुनिसम्म पनि लाइन थियो हजुर धेरैजना ब्रान्डका। त्यो खालको चाहिँ त्यो किसिमको प्रोफेसनल चिटिङ हो हजुर, त्यो हामीबाट सम्भव छैन। हामी बेस्ट क्वालिटी दिन्छौँ। हामी 15,000को रेन्जको फोनमा हामीले क्वालिटीमा कम्प्रोमाइज गर्नेवाला छैनौँ। हो, हामीले अरूभन्दा सस्तो राख्यौँ, त्यो भने हामीले आफ्नो पकेट काटेर हामीले कस्टमरलाई चाहिँ बेस्ट क्वालिटी प्रडक्ट दिन खोजेको, सस्तो होइन। हाम्रो फोन सस्तो होइन, हाम्रो फोन धेरै बलियो छ र हामीले के हो अफोर्डेबल प्राइस मात्रै राखेको ताकि साथीहरूले चिनुन्, नत्र भने 10% मार्केट सेयर कसरी हुन्थ्यो नामै नसुनेर। त्यो भनेको के हो, वर्ड अफ माउथ हो। जसले क्वालिटी देखेको छ, जसले युज गरेको छ, ऊ फर्की फर्की आउँछ। पहाडमा गएर हजुरले सोद्धा हुन्छ टेक्नो मोबाइल भनेपछि के हो भन्ने कुरा उनीहरूले बुझ्छन्। त्यसले त क्वालिटी हामीले दिएका छौँ। नेपालको 77 जिल्लामा हामीले सर्भिस प्रोभाइड गरेका छौँ। अघि अरू सरले भने जस्तै हाम्रो जम्मा डिस्ट्रिब्युटर छन् जम्मा 38 जना, तर सर्भिस सेन्टर चाहिँ हाम्रो 50वटा राखेका छौँ। त्यो भनेको के भ्यालु एड गरेको हामीले कन्ज्युमर सेटिस्फ्याक्सनमा हामी एकदमै सिरियस छौँ। हाम्रा प्रतिस्पर्धीहरूको सर्भिस सेन्टर 16वटा छ, 18वटा छ, कसैको 8वटा मात्रै पनि छन्, हाम्रा किन 50 त? त्यो भनेको ठुलो हाई जम्प गर्ने तयारी हो हजुर। भोलिको दिनमा हामीले यति ठुलो नम्बरमा हामीलाई क्वान्टिटी सेल गर्नु छ, कस्टमरलाई सेटिस्फाई राख्नु छ, त्यसको लागि हामी अहिलेदेखि तयारी गरिरहेको छौँ। 50 होइन 50 प्लस पनि फ्युचरमा सर्भिसहरू हामी खोल्दै जान्छौँ कन्ज्युमर सेटिस्फ्याक्सन पार्टमा। अब एउटा अर्को प्रश्न बन्छ, 50वटा किन? क्वालिटी हुन्छ भने त दुइटाले पनि चल्छ। हाम्रो नेपालमा अहिले जति पनि फोन इम्पोर्ट गरेका छौँ त्यसको फेलियर रेसियो तपाईँले हाम्रो अफिसको सर्भिस हेडसँग तपाईँले कन्ट्याक्ट गरेर डेटा निकाल्न सक्नुहुन्छ तपाईँहरूले, त्यो हामी प्रोभाइड पनि गर्नेछौँ आवश्यकता अनुसार। हाम्रो अहिलेसम्मको नेपालमा जति पनि इम्पोर्ट गरेका छौँ स्मार्टफोन त्यसको फेलियर रेसियो 0.08% मात्रै छ, 0.08% मात्रै। तैपनि सर्भिस सेन्टर किन? सर्भिस हेडले मलाई आएर बार बार भन्ने गर्छ कि सर कलै आएन, सर्भिस सेन्टर बन्द गरौँ। कल आउनु पऱ्यो नि त, बिग्रेर आउनु पऱ्यो नि त, महिनाको खर्च त लाग्छ हाम्रो, म्यान पावर कस्ट लाग्ने भयो, अपरेटिङ कस्ट लाग्ने भयो, तपाईँको त्यहाँनिर अरू लजिस्टिकको कस्टहरू पनि हुन्छ। किन? मैले भन्छु होइन, यो बेस हो, यो बेस हल्लाउनु हुँदैन। भोलिको दिनमा जब क्वान्टिटी नम्बर बढ्दै जान्छ 0.08% पनि एउटा नम्बर बनेर आउँछ जसले फ्युचरमा चाहिँ त्यसले एक किसिमको दाग लगाउन सक्छ ब्रान्डलाई। त्यसले गर्दा त्यो चिज भविष्यमा आउने एक्सिडेन्टलाई पनि अहिले नै बुझेर बरु खर्च फालेर पनि हामीले काम गरिरहेको छौँ। अर्को रह्यो, च्यालेन्जका साथ भन्छु हजुरलाई म, हाम्रो नेपालमा कुनै पनि स्मार्टफोन हामीले त मिड रेन्जको कुरा गरिरहेको छौँ अहिले। यहाँ त कस्ता कस्ता लाखौँ लाख रुपियाँको फोन बेच्ने ब्रान्डहरू पनि छन् नेपालमा। के उहाँहरूले 100 दिनसम्म साथ दिनुहुन्छ त? तपाईँहरू आफै भुक्तभोगी हुनुहुन्छ। यहाँ कोही एकजना पनि इन्डिभिजुअल हुनुहुन्छ भने उहाँले एटलिस्ट आफ्नो यो 10-15 वर्षको करियरमा, जीवनमा 8-10 वटा फोन त फेरिसक्नु भयो होला। आज किनेर लगेको फोन भोलि बिग्रेर आउँदाखेरि त्यसलाई सर्भिसमा पठाइन्छ हजुर, त्यसमा रिपेयर भएर आउँछ। हामीले आज किनेको फोन 100 दिनसम्म बिग्रेको खण्डमा हामी साथ दिन्छौँ, ह्यान्ड टु ह्यान्ड। त्यो भने के हो? त्यो कन्फिडेन्स हामीलाई छ र त हामी लिखित रूपमा दिइरहेछौँ। हामीले बकायदा मिडियामा हामीले दिइरहेछौँ कि हामी नयाँ फोन किनेको 100 दिनभित्रमा बिग्रेको खण्डमा।
ब्रान्ड एम्बेसडर्सहरू, they are ready to express their happiness. ब्रान्डसँगको एसोसिएसनको बारेमा उहाँले आफ्ना कुराहरू राख्नुहुनेछ। Guys, we're so eager to listen to you.
Thank you very much. I would like to welcome all the respected guests. Thank you for coming. I'm really excited to join hands with Tecno Nepal. I'm sure this partnership will inspire all the youth to embrace technology and to give their best on the field. And I'm sure it's going to be the best for us. And together we aim to create remarkable experience, and we'll do good, of course. Thank you.
First of all, I would like to pass my regards to respected guests and media persons present in this hall. हाम्रो यस स्पोर्ट जर्नीमा हामी टेक्नोसँग जोडिँदा एकदमै खुसी लागिरहेको छ र आउने दिनहरूमा अब अझै राम्रो हामी क्रिकेटमा गर्नेछौँ। र बिङ अ क्रिकेटर, टेक्नोले यो लन्च गरेको इनोभेसन र टेक्नोलोजीलाई हामी एप्रिसिएट गर्न चाहन्छौँ र आशा छ कि आउने दिनहरूमा ग्राहकहरूले यो टेक्नोलोजीलाई पक्कै पनि मन पराउनुहुन्छ र म टेक्नोलाई बेस्ट विसेस भन्न चाहन्छु आउने दिनहरूको लागि। Thank you.